धान चामल नेपालमा सबैभन्दा बढी उपभोग गरिने अन्न हो। यसकारण नेपाल कृषि अनुसन्धान परिषद नार्कका विभिन्न कार्यक्रमहरूमध्ये राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम एउटा प्राथमिकता प्राप्त कार्यक्रम हो। आफूले पाएको प्राथमिकता र कार्यादेश अनुसार यो कार्यक्रम धानबालीको अनुसन्धान र विकासमा क्रियाशील छ। कार्यक्रमले धानबाली अनुसन्धानको मार्गचित्र तयार गर्छ र अनुसन्धानलाई दिशानिर्देश गर्छ। वास्तवमा कार्यक्रमको मुख्य काम धानबालीको जातीय विकास गर्नु हो। यसले हालसम्म 98 भन्दा बढी धानबालीका जातहरू विकास गरिसकेको छ। जातीय विकासको काममा सामान्यतया 13-14 वर्ष लाग्छ। कार्यक्रमको प्रारम्भिक कालमा धानबालीको जातीय विकासका लागि आवश्यक जर्म प्लान्ट अथवा अङ्कुर अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्था इरीबाट आउने गर्थ्यो। 3-4 वर्षको परीक्षणपछि नेपालको हावापानी सुहाउँदो जात विकास गरिन्थ्यो। अहिले पनि नेपालमा धानका 70% जातहरू इरीबाट प्राप्त जर्म प्लान्टबाट विकास भएका हुन्, तर 30% जातहरू नेपाली धानबाटै विकास गरिसकिएका छन्। कार्यक्रमले यी धानका बिउहरू सरोकारवाला कृषक संस्था र बिउ कम्पनीहरूलाई उपलब्ध गराउँछ। सँगसँगै कार्यक्रमले नेपालका रैथाने बिउको संरक्षण र उपयोग गर्छ।
यो राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम सुरुमा 2028-29 सालतिर परवानीपुर कृषि अनुसन्धान केन्द्र परवानीपुरमा चाहिँ भएको थियो। धान बाली अनुसन्धान कार्यक्रम त्यहाँबाट सुरु भएको। हाल चाहिँ त्यो परवानीपुर कृषि अनुसन्धान निर्देशनालयको रूपमा चाहिँ काम गरिरहेको छ। त्यहाँबाट चाहिँ 2054 सालमा यो ठाउँमा चाहिँ त्यसको मतलब सिफ्ट भएको र यसको चाहिँ पृष्ठभूमिको कुरा गर्दाखेरि यो नेपाल कृषि अनुसन्धान परिषदको चाहिँ यो अथवा देशकै चाहिँ नम्बर 1 क्राप हो। यसको खास उद्देश्य चाहिँ प्राथमिकताको आधारमा धान बाली सम्बन्धी अनुसन्धान तथा प्रविधि विकास गर्ने र त्यसपछि यसको चाहिँ के हो, धान बाली सम्बन्धी कुनै पनि मार्गचित्र बनाउने, त्यसको दिशानिर्देश गर्ने र अर्को कुरा चाहिँ यो धान बाली सम्बन्धी प्रविधि जुन विकास हुन्छ त्यसलाई चाहिँ आफ्ना स्टेक होल्डरहरूलाई चाहिँ दिने र यसको चाहिँ अब धान बाली यो नेसनल प्रोग्रामको नाताले यसको जति पनि स्रोत बिउ हुन्छन्, स्रोत बिउमा अब हाम्रो हाइब्रिड पनि आउँछ, त्यसपछि यो प्रजनन बिउ आउँछ, मूल बिउ आउँछ। यो सबै हामीले चाहिँ यहाँबाट उत्पादन गरेर विभिन्न स्टेक होल्डरहरूलाई, जस्तो प्रजनन बिउ भयो भने हामीले चाहिँ जुन जुन निकायले मूल बिउको लाइसेन्स लिएछन् त्यसमा हाम्रो फार्महरू चाहिँ नेपाल कृषि अन्तर्गत रहेका फार्महरू छन्, पूर्व तर्रादेखि लिएर पश्चिमसम्म चाहिँ डोटीसम्म पनि जान्छ हाम्रो बिउ। त्यसपछि हाइब्रिडका पेरेन्ट लाइनहरू चाहिँ जसले चाहिँ अब बिउ सम्बन्धी काम लाइसेन्स लिएका हुन्छन् उनीहरूलाई चाहिँ हामीले त्यो पेरेन्ट लाइनहरू दिएर बिउ उत्पादन गराउने काम गर्छौँ विभिन्न कम्पनीहरूसित। र यो त्यसपछि मूल बिउ हामीसँग चाहिँ मूल बिउ पनि उत्पादन हुन्छ धानको र गहुँको। ती मूल बिउहरू पनि अब विभिन्न निकायहरू छन्, सिड कम्पनी, सहकारी, जसले चाहिँ बिउ उत्पादनको लाइसेन्स लिएका छन्, उहाँहरूलाई चाहिँ हामीले स्रोत बिउको रूपमा दिन्छौँ। त्यसै गरी अब यसको अर्को म्यान्डेट चाहिँ अब धान बालीको अब केही विकास जातहरू हुन्छन्, केही चाहिँ रैथाने जातहरू हुन्छन्, ती रैथाने जातहरूलाई पनि संरक्षण गर्ने, सम्वर्धन गर्ने, उपभोग गर्ने, उपयोग गर्ने, त्यो चाहिँ हाम्रो म्यान्डेट रहेको छ।
कार्यक्रमले विकास गरेका धानका कतिपय जातहरू लोकप्रिय पनि छन्, तर नेपालको भूगोल, जलवायु परिवर्तन, प्रविधि विकास जस्ता उत्पादकत्व निर्धारण गर्ने तत्त्वहरूका सन्दर्भमा चुनौतीहरू पनि कम छैनन्।
नार्कले विकास गरेको कृषि प्रविधिलाई कृषक स्तरमा पुर्याउने निकायहरू बेग्लै छन्। यसबाट कृषि प्रविधि अनुसन्धान र प्रविधि प्रसारको बीचमा खाडल बनेको छ। पर्याप्त जनशक्ति हुँदा जातीय विकासमा लाग्ने 13-14 वर्षको अवधिलाई छोटो पार्न सकिन्छ। तर हाल कार्यक्रमसित 50% जनशक्ति मात्र उपलब्ध छ। यस्ता विभिन्न प्रतिकूलताहरूका माझ पनि कार्यक्रमले आफ्नो अनुसन्धानलाई उपभोक्ता र कृषकहरूको आवश्यकता सम्बोधन हुने दिशामा निर्दिष्ट गर्दै आएको छ। अब छिटै सिफारिस हुने मधुमेहका बिरामीहरूले पनि खान सक्ने चिनीरहित धानको जातीय विकास पनि कार्यक्रमको यसै प्रयासको प्रतिफल हो।
मेन काम चाहिँ जातीय विकासको काम हुन्छ। यहाँ सुरुमा अगाडि नै हामीले चाहिँ लगाएका छौँ, लगभग चाहिँ 200-250 चाहिँ जातहरू, विभिन्न जातहरूका छन्। ती जातहरूलाई चाहिँ अब हामीले हाइब्रिडाइजेसन भन्छौँ, क्रसिङ गराएर त्यसबाट चाहिँ विभिन्न प्रक्रियाहरू पार गर्दै चाहिँ हामीले लगभग चाहिँ 13-14 वर्ष लाग्छ एउटा जात चाहिँ नर्मल उसमा चाहिँ हामीले क्रसिङ गरेर त्यसको चाहिँ विभिन्न सेग्रिगेसन लाइनहरू मेन्टेन गर्दै गएर परीक्षणहरूमा नर्मल परीक्षणहरू गर्दै जाँदाखेरि लगभग 14 वर्ष लगभग लाग्छ जात विकास गर्नलाई। त्यस्ता अब जातहरू, केही जातहरू चाहिँ हामी के गर्छौँ भने विभिन्न जस्तो अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान केन्द्र छ फिलिपिन्समा, त्यहाँबाट पहिला चाहिँ केही जर्मप्लाज्महरू आउँथे। ती जर्मप्लाज्महरूलाई हाम्रो आफ्नो देशको माटो सुहाउँदो उसमा चाहिँ परीक्षण गर्थे। त्यहाँबाट निस्केका जातहरूलाई चाहिँ हामीले पनि आफ्नो परीक्षणमा गर्दै लगभग 3 वर्ष 4 वर्ष परीक्षण गरेर ती जातहरूबाट पनि विकास गर्थे हामी। त्यहाँबाट आएका जर्मप्लाज्महरू लगभग चाहिँ इरीबाट आएका जातहरू लगभग 70%भन्दा बढी छन्। हाम्रो जातहरू चाहिँ 30% छन्। उनीहरूको उहाँ त्यहाँबाट आएको जर्मप्लाज्महरू लगभग चाहिँ 70% जातहरू हाम्रो उसमा छन्। तपाईँले भन्नुभयो कि चाहिँ हामीले अहिलेसम्म लगभग चाहिँ मोर देन 98% जातहरू चाहिँ विकास गरिसकेका छौँ। ती जातहरू चाहिँ विभिन्न चाहिँ हावापानी सुहाउँदो, जस्तो केही चाहिँ चैतेको लागि सिफारिस गरेका छौँ, केही अब सिन्चित अवस्थाको लागि सिफारिस गरेका छौँ, केही चाहिँ मसिनो बास्नादार जातहरू छन्, केही चाहिँ यो बोरोको लागि केही केही स्थानमा चाहिँ बोरोको पनि हाम्रो खेती हुन्छ, पूर्व झापामा पनि हुन्छ, त्यो बोरोको धान पनि हामी सिफारिस गरेका छौँ। मतलब विभिन्न चाहिँ अब सुहाउँदो घैया धान हुन्छ, पहाडमा चाहिँ घैया धान हुन्छ, जुन कि चाहिँ सिधै चाहिँ छरेर चाहिँ खेती गर्छन्, त्यस्तै घैया 3 हामी सिफारिस गरेका छौँ। त्यस्तै अब कतर्नी यतातिर भन्छ, मसिनोलाई कतर्नी भन्ने गर्छन्, त्यसको लागि हामी हर्दिना 6 चाहिँ भर्खरै रिलिज गरेका जात हो। त्यो जात चाहिँ एकदम चाहिँ अहिले पपुलर भइरहेको छ। यो पूर्व झापादेखि लिएर कञ्चनपुरसम्म हामीले चाहिँ त्यसको विभिन्न सिड कम्पनी, विभिन्न सहकारीहरूलाई दिइरहेका छौँ, उहाँहरूबाट फिडब्याक लिइरहेका छौँ। यो जात चाहिँ एकदम बम्पर रूपमा गइरहेको छ। त्यस्तै अब केही डुबान सहने जातहरू पनि हामी विकास गरेका छौँ। अब तपाईँ पश्चिमतिरको पनि कुरा गर्नुभयो भने भजनी साइड जुन कैलालीको, त्यहाँ एकदम चाहिँ लोल्यान्ड छ, त्यहाँ चाहिँ डुबान सहने जातहरू चाहियो, त्यसको लागि चाहिँ हामी पनि विकास गरेका छौँ। कहीँ कहीँ के हुन्छ भने सुक्खा पऱ्यो, खैरी पऱ्यो, पानी लगाउने सुविधा छैन, त्यहाँको लागि सुक्खा सहने जातहरू पनि विकास गरिरहेका छौँ। यसरी चाहिँ हामीले विभिन्न चाहिँ हावापानी, विभिन्न चाहिँ ठाउँ सुहाउँदो चाहिँ जातहरू चाहिँ विकास गर्छौँ। त्यस्तै अब अहिलेको यो जलवायु परिवर्तनको परिप्रेक्ष्यमा जलवायु अनुकूलन प्रविधिहरू विकास त्यसमा पनि हामी लागेका छौँ। जस्तो अब भन्छन् कि यो छरुवा धान यो पनि एउटा जलवायु अनुकूलनको चाहिँ प्रविधि हो। र हामीले चाहिँ जति पनि माटोलाई चलायो भने त्यो चाहिँ त्यहाँबाट निस्केका कार्बनले चाहिँ यो ग्लोबल वार्मिङलाई सहयोग गर्छ। त्यसले गर्दाखेरि हामीले यस्ता प्रविधि निकालौँ ताकि चाहिँ ग्लोबल वार्मिङ कम होस्, जलवायु परिवर्तनको चाहिँ कम होस् र हाम्रो चाहिँ जलवायु परिवर्तनका प्रविधिहरू विकासको क्रममा हामीले चाहिँ छरुवा धान प्रविधि विकासमा अब विभिन्न त्यसमा लाग्ने विभिन्न किसिमका जस्तो झारपात व्यवस्थापनका कुरा भयो, त्यस्तो अब कुन बेला लगाउने, कुन जात लगाउने, त्यस्तै हामी ड्रम सिडर भन्नाले अब खेत हिलाएर त्यसमा चाहिँ मसिनको सहायताले लाइनमा चाहिँ छरिन्छ। त्यहाँ पनि यहाँ पनि हेर्नुभयो होला तपाईँहरूले। त्यो पनि यी जातहरू चाहिँ क्लाइमेट स्मार्ट टेक्नोलोजी पनि हुन्। त्यस्तै अब केही चाहिँ जातहरू, यस्ता जातहरू ताकि चाहिँ सुक्खा सहन सकुन्, डुबान सहन सकुन्, ती जातहरू पनि हामीले काम गरिरहेका छौँ। जाति विकास होस्, प्रविधि विकासमा चाहिँ दुइटैमा काम गरिरहेका छौँ। हाम्रो चाहिँ अब म्यान्डेट के हो भने यहाँबाट चाहिँ प्रविधि विकास गरिदिने र त्यो प्रविधि लिएर चाहिँ जाने काम चाहिँ अर्को निकायको हो। जसो अब यहाँ चाहिँ ज्ञान केन्द्रहरू छन्, त्यसपछि स्थानीय सरकार अन्तर्गत कृषि शाखाहरू छन्, उहाँहरूलाई चाहिँ हामीले प्रविधि विकास गरेर दिइदिने, उहाँहरूले चाहिँ किसान कहाँ लिएर जाने हो। त्यो जुन हाम्रो रिसर्च र प्रसारको जुन एउटा चाहिँ हुनुपर्ने जुन सहकार हो, त्यो चाहिँ पक्कै त्यहाँ केही चाहिँ प्रश्नवाचक चिन्ह छ। त्यसले गर्दाखेरि हामीले विकास गरेका जातहरू जुन गतिमा पुग्नुपर्ने किसान कहाँ त्यो चाहिँ पुगिरहेको छैन। त्यसलाई चाहिँ अब स्वीकार्नै पर्छ। त्यसले गर्दाखेरि किसानले हाम्रो अब विभिन्न अध्ययन अनुसन्धानले के देखाएको छ भने विकास गरेका जातहरू लगभग चाहिँ 10 वर्ष लाग्छ त्यो किसान कहाँ चाहिँ पपुलर हुनलाई चाहिँ, किनकि किसानले चाहिँ जुन पहिला खेती गर्दै गरिराख्नु भएको छ उहाँहरू, त्यसलाई चाहिँ छोड्नलाई चाहिँ उहाँहरूले एकदम कन्भिन्स गर्नु पर्यो। किसानलाई कन्भिन्स गर्नु त्यति सजिलो काम होइन, एकदम एकदम चाहिँ अप्ठ्यारो काम हो। जबसम्म हामीले किसान कहाँ खेतबारीमा गएर चाहिँ आफ्नो प्रविधि देखाउँदैनौँ, ल चाहिँ यो तपाईँले चाहिँ लगाइरहेको प्रविधि, तपाईँले जात चाहिँ यो हो, हाम्रो प्रविधि चाहिँ यो हो, जबसम्म आफ्नो आँखाले देख्दैन तबसम्म चाहिँ विश्वास गर्दैन। त्यसकारण जुन चाहिँ प्रसारकर्मी हुन् उहाँहरूले चाहिँ बढीभन्दा बढी किसानको उसमा खेतमा गएर प्रविधिलाई चाहिँ जबसम्म लाँदैन तबसम्म चाहिँ यो प्रसारको चाहिँ जुन मेकानिजम हो त्यो चाहिँ अलिकति फितलो नै भन्नुपर्छ। सबभन्दा अहिले हामी चाहिँ यो नार्कभरिको यो मेन समस्या हो। हामीले नार्कको जनशक्ति हेर्ने हो भने हाम्रो चाहिँ टोटल जनशक्तिमा 50% भन्दा कम हामीले जनशक्तिमा काम गरिरहेका छौँ र यहाँ पनि जनशक्तिको एकदम श्रम अभावमा हामीले काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि सबभन्दा पहिला चाहिँ हामीले जनशक्तिको यदि परिपूर्ति भयो भने हाम्रो चाहिँ दिशानिर्देश एउटा हामीले गरिरहेका छौँ हाम्रो भावी योजना। जस्तो अब मैले अघि नै भने तपाईँहरूलाई, हाम्रो जुन चाहिँ यो जाति विकासको जुन टाइम छ नि 14 वर्ष लाग्छ, त्यसलाई कसरी सानो गर्ने, किनकि किसानलाई चाहिँ 14 वर्ष कुर्ने चाहिँ बहुत लामो समय हो। त्यसलाई चाहिँ विभिन्न हाम्रो प्रविधि आइसकेको छ होइन, त्यो साइकललाई कसरी घटाउने, यस ब्रिडिङ साइकललाई घटाएर चाहिँ हामीले छिटोभन्दा छिटो किसानलाई चाहिँ जात दिने, त्यो किसिमको हामीले आफ्नो रणनीति बनाएका छौँ। त्यसमा विभिन्न किसिमका अब प्रक्रियाहरू छन्, त्यसलाई चाहिँ अब अलि नकुरा गरौँ। त्यसमा छन् हाम्रो जुन साइकल हो 14 वर्षलाई चाहिँ 5-6 वर्ष लगाएर चाहिँ हामी जात दिन सक्छौँ। त्यसमा पनि हामी काम गर्ने चाहिँ एउटा रणनीति छ, मतलब योजना छ हाम्रो। त्यस्तै अब किसानको चाहिँ खालि पेट भरेर पनि काम छैन, जुन हामी भात खान्छौँ नि त्यसमा अब कतिको पोषक तत्त्व छ, बायोफोर्टिफाइड जातहरू होइन, खालि फुड सेक्युरिटी होइन, न्युट्रिसनल सेक्युरिटी पनि हुनु पर्यो जनताको। त्यस्तै अहिले हामीले एउटा चाहिँ के भन्छन्, अहिले सुगर पेसेन्टहरू एकदम बढेका छन् नेपालमा। सुगर पेसेन्ट, सुगर लागिसकेपछि भात खानु हुँदैन भने त्यो एउटा ऊ छ नि, त्यसमा त्यस्ता केही जातहरू अहिले आइरहेका छन्।
लो ग्लाइसेमिक इन्डेक्स जात जुन जातहरू छन् त्यो सुगर पेसेन्टले पनि खान सक्ने जातहरू चाहिँ हामीले सिफारिस गर्ने उसमा छौँ। इन्डियाले चाहिँ आफ्नो उसमा पनि इन्डिया बङ्गलादेशमा चाहिँ डायबेटिक चामल भनेर चाहिँ उसले प्याकिङ गरेर बेचिरहेछ। अब खास गरी यो चाहिँ अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान केन्द्र छ फिलिपिन्समा, त्यहाँबाट केही जातहरू चाहिँ हामी पनि ल्याएका छौँ, यहाँ हामी टेस्ट गरिरहेका छौँ र हाम्रो माटोमा सुहाउँदो जुन जात हुन्छ त्यो छिटै नै हामीले त्यो जातलाई चाहिँ हामीले सिफारिस गर्छौँ, ताकि जति पनि सुगर पेसेन्ट, डायबेटिक पेसेन्टहरू छन् उहाँहरूले पनि भात खान सकुन्। त्यो एउटा हाम्रो पनि भावी रणनीति। बाहिरबाट ल्याएका जातहरू हुन्छन् नि, त्यस्ता जातहरूले राम्रा छन् भने 2 वर्ष हामीले परीक्षण गरेर चाहिँ सिफारिस गर्न सक्छौँ, फास्ट ट्र्याकमा जान सक्छौँ। अब यसको अलावा हाम्रो चाहिँ जात विकास भन्दा प्रगति विकास छ, रोग किरा काम लाग्ने जातहरू चाहिँ कसरी निकाल्ने त्यतातिर पनि हामी काम गरिरहेका छौँ। मेजर मेजर हाम्रो काम यही।
नेपालमा अरू बालीहरूको तुलनामा धानको उपभोग र खेती दुवै बढी हुन्छ र पनि यस बालीमा नेपाल आत्मनिर्भर हुन सकेको छैन। नेपालमा खेती हुने धानको उल्लेख्य परिमाण भारतसितको खुला सीमाका कारण बाहिरिने आशंका गरिन्छ। खेती प्रविधिको वैज्ञानिक व्यवस्थापन, चैते धान खेतीमा वृद्धि, उत्पादकत्व बढी हुने हुँदा हाइब्रिड खेती जस्ता उपायबाट धान उत्पादनमा आत्मनिर्भर बन्न सकिन्छ।
हामीले चाहिँ धान आयात होइन निर्यात गर्थ्यौँ। अहिले चाहिँ हाम्रो के भने ठ्याक्कै चाहिँ उल्टो भएको छ। पहिला बङ्गलादेशले चाहिँ उसले इम्पोर्ट गर्थ्यो, अहिले चाहिँ उसले एक्सपोर्ट गरिरहेछ। अहिले चाहिँ हामी ठ्याक्क उल्टो उसमा छौँ कि हामीले पहिला एक्सपोर्ट गर्थ्यौँ, अहिले इम्पोर्ट गरिरहेका छौँ। त्यसको अब विभिन्न कारणहरू छन्। सर्वप्रथम चाहिँ के छ भने यो पहिला के थियो कि बाटोघाटो पनि पुगेको थिएन पहाडतिर, जे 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 जति हुन्थ्यो होइन, चिनो काग्नो जे जे हुन्थ्यो मकै त्यही नै खान्थे बढीभन्दा बढी चाहिँ। अहिले बाटोघाटो पुगेछ, मान्छेको क्रय शक्ति पनि बढेको छ। पहिला मान्छेसँग पैसा हुन्थ्यो, अहिले वैदेशिक रोजगार अथवा अरू केहीले गर्दाखेरि मान्छेसँग क्यास चाहिँ भएको छ। इभन चाहिँ राधाचार अथवा अरू कुनै जात मोटो छ भने त्यसलाई नखाने। अहिले चाहिँ तपाईँले डाटा हेर्नुभयो भने इन्डियाबाट जति पनि आउँछ त्यो लाङ ग्रेन बासमती त्यो बढी चाहिँ आयात भएको छ। मिठो के भन्छ मसिनो धानहरू चामलहरू चाहिँ बढी आयात भएको देखिन्छ। त्यसले के देखिन्छ भने हाम्रो जुन बानी हो नि, भातै खानुपर्ने, बिहानै पनि भातै बेलुका पनि भात, त्यो चाहिँ बानीले गर्दा पनि हाम्रो चाहिँ ऊ छ एउटा त्यो पनि ऊ हो। अनि अब यसको चाहिँ अब खास गरी खुल्ला सिमाना छ, त्यसलाई त्यसको डाटा पनि हामीले हेर्दाखेरि जुन आधिकारिक डाटा हो त्यसलाई हामीले त मान्नै पर्छ। तर अब विभिन्न चाहिँ निकायबाट चाहिँ के देखिन्छ भने खुल्ला सिमानाबाट पहिला चाहिँ यो हामीले उत्पादन गरेका धानहरू चाहिँ इन्डिया पनि जान्छ अरे, त्यो कुरा सुनिन्छ। तर जबसम्म आधिकारिक डाटा आउँदैन तबसम्म हामी भन्न पनि सक्दैनौँ त्यसलाई। त्यो पनि एउटा कारण हो। अर्को अब यसलाई चाहिँ कसरी ट्याकल गर्ने त्यो पनि अब केही न केही छ हामीले चाहिँ यसमा ट्याकल गर्ने। चैतेमा चाहिँ जुन छ नि, चैतेमा झापतिर जानुभयो, अरू कहीँ जहाँ सिँचाइको सुविधा छ त्यो चैतेलाई चाहिँ हामीले जति पनि लगाइरहेका छौँ त्यसलाई चाहिँ डबल लगभग गऱ्यो भने हाम्रो जुन चाहिँ आयात भइरहेको छ चामल त्यसलाई चाहिँ हामीले केही मिनिमाइज गर्न सक्छौँ। अर्को कुरा चाहिँ हाम्रो यसले जुन प्रविधि हो नि, प्रविधि इन्टरभेन्सनको अब किसानले चाहिँ सर्वप्रथम सिफारिसको मात्रामा चाहिँ उसले मलखाद हाल्दैन, टाइममा चाहिँ उसले मल पाउँदैन, र प्रविधिलाई चाहिँ पनि जोड दिएर जुन हाम्रो यिल्ड ग्याप हामीले चाहिँ यहाँ उत्पादन गर्दाखेरि 30 कट्ठा 1 हेक्टरमा चाहिँ लगभग 5 टन 6 टन आउँछ। तर त्यही किसानको खेतमा जानुभयो भने उसले चाहिँ लगभग चाहिँ 3 टन 3.5 टनको उसमा जान्छ। त्यो जुन हामीले विकास गरेका, हामीले जुन निकालेका जातहरूको जुन यिल्ड पोटेन्सियल हो, उत्पादन क्षमता हो, त्यसलाई बढीभन्दा बढी चाहिँ कसरी चाहिँ हामी लिन सक्छौँ आफ्नो प्रविधि लगाएर। त्यो यिल्ड ग्यापलाई पनि हामीले कम गऱ्यो भने पक्कै नै चाहिँ त्यसले गर्दाखेरि पनि हाम्रो जुन आयात भइरहेको छ त्यसलाई चाहिँ कम गर्न सक्छौँ। र चैतेमा चाहिँ बढी जोड दिएर त्यो पनि एउटा हो। अर्को चाहिँ अब हाइब्रिडका हामीले जुन दुईवटा हाइब्रिड विकास गरेका छौँ, हर्दिनाथ हाइब्रिड 1, हर्दिनाथ हाइब्रिड 3, यसमा पनि हाइब्रिडमा पनि हामीले अलिक काम गर्नुपर्छ। र हामीले अहिले चाहिँ पाइपलाइनका हाइब्रिडहरू छन्, लगभग 7 टन 8 टन चाहिँ दिने हाइब्रिडहरू छन्। ती हाइब्रिडका जातहरूलाई चाहिँ अलिकति प्रमोट गरेर जुन यिल्ड ग्याप हो, जुन प्रतिस्थापन हो, त्यसलाई चाहिँ हामी कम गर्न सक्छौँ।
पोषण खाद्यान्नबाट प्राप्त हुन्छ। पर्याप्त खाद्यान्न उत्पादनबाट समाज र देशकै सर्वाङ्गीण रुग्णता धेरै हदसम्म घटाउन सकिन्छ।